मनोरञ्जनको सहर धरान 10 बजेपछि लकडाउन जस्तै हुने गर्दछ। धरानलाई लाउरेको सहर, खेलकुदको सहर, धार्मिक पर्यटनको सहर तथा अन्य विभिन्न उपनामहरूले चिनिन्छन्। पछिल्लो समय धरानलाई मनोरञ्जनको सहरको रूपमा पनि चिनिने गरिन्छ। धरान 13 को सारङ्गामा रहेको होटलहरू अहिले जुन स्थानमा रहेका छन् त्यो ठाउँ केही वर्ष अगाडि उजाड थियो, जङ्गल थियो, झाडी थियो, केही व्यक्तिहरू गोठाला जान्थे, बाख्रा चराउन जाने गर्दथे। सुनसान झाडी र एकान्त स्थानमा लागु औषधमा फँसेका व्यक्तिहरूको अखडा पनि बनेको स्थानीयहरूले सुनाउने गर्दछन्। त्यो ठाउँ अहिले रूपान्तरण भएर व्यावसायिक तथा पर्यटकहरूको पहिलो रोजाइ हुन पुगेको छ। घाम छल्नको लागि, गर्मी छल्नको लागि, शीतलता तथा रात्रिकालीन मनोमोहक दृश्य हेर्नको लागि जो कोही पनि धरान आउँदाखेरि धरान सारङ्गाको भ्यू पोइन्ट बसेर होटलमा चिया चुस्कीमा गफ गर्ने गर्दछन्। सम्भावना सम्भावना बोकेको धरानमा पर्यटक आन्तरिक तथा बाह्य पर्यटकहरू भरपुर मात्रामा आउने गर्दछन् भने धरानमा अधिकांश भारतीय पर्यटकहरू आउने गरेको होटल व्यवसायीहरूले बताउँदै आएका छन्। धरानमा राम्रो पर्यटकीय सम्भावना भए पनि नीति नियमले बाँध्दाखेरि र रात्रिकालीन 10:30 बजे नै प्रतिबन्ध लगाउँदाखेरि अहिले होटल व्यवसायीहरूलाई ठूलो धक्का पुगेको छ। धरान 13 सारङ्गामा अहिले 40 भन्दा बढी होटल सञ्चालनमा आएका छन् भने केही रेस्टुरेन्ट तथा केही पार्कहरू सञ्चालनमा आएका छन्। उक्त स्थानमा धेरै व्यक्तिहरूले करोडौं लगानी गरेका छन् भने अधिकांश व्यक्तिहरूलाई रोजगार दिएका छन्। विदेश जान लागेका युवाहरू रोजगार पाएपछि देशमै केही गर्छु भनेर होटलमा काम गरिरहेका छन्। होटलमा रात्रिकालीन प्रतिबन्धले धरान लकडाउन जस्तै बनेपछि अहिले पर्यटक होटल व्यवसायी मात्र होइनन्, स्टाफ तथा कर्मचारीहरू पनि निराश बनेका छन्। यस विषयमा बिटिभी न्युजले गएर केही पर्यटक व्यवसायी तथा स्टाफहरूसँग कुराकानी गर्दा रात्रिकालीन प्रतिबन्धले धरानको पर्यटक धराशयी बनेको उनीहरूले बताएका हुन्।
अब हामीले काम गर्दै जाँदाखेरि अहिले देखेको चाहिँ कता कता अब हामीलाई समय चाहिँको पाबन्दी चाहिँ अलिकति थोरै बढाइदिए, अहिले जुन 10 बजे भन्ने कुराहरू छ होइन, त्यो चाहिँ अलिकति अगाडिसम्म बढाएर लगभग 11:30 बजीसम्म बनाइदियो भने सायद अब कति गेस्टहरू टाढो टाढोबाट आउनुभएको हुन्छ, उहाँहरू आउँदाखेरि अब हाम्रो रेस्टुरेन्ट चाहिँ बन्द भइसकेको हुन्छ, अलिकति उहाँहरूलाई नमजा लाग्ने भइरहेको देखिरहेको छौँ। त्यो भइदियो भने चाहिँ अब आउने दिनमा सायद व्यवसायलाई अझै थोरै बल पुग्थ्यो कि भन्ने लागेको छ। अब यो हामीले सञ्चालन गरेको चाहिँ हजुरको अहिले 2 वर्ष पुरा भएर 3 वर्षमा हामी गइरहेको छौँ। जे होस्, जुन हिजोको दिनमा मान्छेको फ्लो थियो अलिकति त्यो चाहिँ कम भएको जस्तो कता कता लागिरहेछ। सायद अब जुन अहिले देशको एउटा माहौल छ, एउटा युवा जनशक्ति चाहिँ विदेशिने, विदेश पलायन हुने, त्यसले गर्दा पनि सायद मान्छेको चहलपहल कम भएर पनि सायद त्यो बिजनेसमा थोरै असर परिरहेको हो कि भन्ने लागिरहेछ। तर मेन मैले अघि भने जस्तो हजुरको यदि हामीले यो समय चाहिँ अलिकति बढाएर 11:30 बजीसम्म पुऱ्याउन पायौँ भने मसँग अहिले जति एउटा जनशक्ति मैले यहाँनिर रोजगारी दिइरहेको छु, सायद त्यो भइदियो भने मैले अझै 8-10 जना मान्छेलाई यहीँ स्वदेशमै रोजगार दिन सक्थेँ भन्ने मलाई लागिरहेको छ।
द होटल भ्यूका सञ्चालक सुनिल श्रेष्ठसँग यस विषयमा कुरा गर्दा वैदेशिक रोजगारको सिलसिलामा 14 वर्ष कतारमा दुःख गरेर नेपाल फर्किएका सुनिल श्रेष्ठ सहितका उनका परिवारले करोडौं लगानी गरेर द होटल भ्यू सञ्चालन गरिरहेका छन्। उनीहरूले पारिवारिक लगानी गरेर यस स्थानलाई होटलको स्वरूप दिएका हुन्। विदेशमा गएर सिकेको सिप, अनुशासन, व्यवसाय कौशललाई होटल सञ्चालन गरेर उपयोग गरिरहेका सञ्चालकले सुरुमा ठूलो लगानीबाट सुरु गरिएको व्यवसाय कतै डुब्ला कि भन्ने डर थियो। सुरुवाती समयमा केही चुनौती भए पनि होटल राम्रो चलिरहेको उनले बताएका छन्। होटल भ्यू पोइन्टमा 3 वर्षदेखि काम गरिरहेका समीर परियार यस विषयमा भन्छन्, म होटल भ्यू पोइन्टमा रोजगार नपाएको भए विदेश पलायन हुन्थे। अहिले यस स्थानमा 17 जना काम गरिरहेका छन् भने म र मेरी श्रीमती पनि यही होटलमा काम गर्छौँ। उनी भन्छन्, पर्यटक आउँछन्, घुम्छन्, तर रात पर्न नपाउँदै फर्किन्छन्। खाँदै गरेको टेबलबाट अब समय सकियो भनेर हामीले आएका पाहुनाहरूलाई उठाउँदा चाहिँ साह्रो नमजा लाग्छ। पर्यटकलाई स्वागत गर्न पाउँदा जति मजा लागेको हुन्छ, पर्यटकहरूलाई त्यही टेबलबाट अब समय सकियो उठिदिनुहोस् भन्दा साह्रै खल्लो लाग्छ, मन कुडिन्छ, उनले भन्छन्।
हामी जस्ता कर्मचारीको आम्दानी पनि ग्राहकको आगमनमा भर पर्ने भएकाले रातमा खुलेर व्यापार गर्न पाएको भए अझ हाम्रो आम्दानी बढी हुन्थ्यो कि भन्ने उनको अपेक्षा रहेको छ। यहाँ व्यवसायीहरूको साझा गुनासो छ, प्रहरी प्रशासनले रातभर सुरक्षा दिन नसकेको कारणले गर्दा हामीले करोडौँ लगानी गरेको होटलहरू हामीले पूर्ण रूपमा सञ्चालन गर्न पाइरहेका छैनौँ। साझा गुनासो उनको मात्र होइन, यस क्षेत्रमा सबैको रहेको छ भने रात्रिकालीन समय बढेर 11:30 11 हुने हो भने 20 देखि 30% बढी आम्दानी गर्न सक्ने व्यवसायीहरूको भनाइरहेको छ। त्यसैगरी होटल मनोशान्तका म्यानेजर सुजन राई पनि रातको समयमा पर्यटकहरूलाई सङ्गीत, बार्बिक्यू, रमाइलो कार्यक्रमद्वारा थप आकर्षित गर्न सकिन्थ्यो, तर अहिले पुलिसहरूको गस्ती सुरु भएपछि 10:30 बजे नै लाइट बन्द गर्नुपर्दछ। दैनिक रूपमा 7 देखि 8 जना व्यक्तिहरू तथा 7 देखि 8वटा ग्रुपलाई फर्काउनु पर्दछ। धरानमै तथा पूर्वमै भएका केही व्यक्तिहरूले रात्रिकालीन समयमा समयमै होटल बन्द हुन्छ भनेर बुझ्छन्, तर भारतीय पर्यटकहरू बसेर रमाइलो गर्न चाहन्छन्। हाम्रो फास्ट फुड मात्र हो, हामीले खाना खाजा मात्र उपलब्ध गराउँछौँ, बस्ने वासस्थान नभएकोले गर्दा हामीले पर्यटक फर्काउनुपर्छ। उहाँहरूलाई राख्न पाए व्यवसाय बढ्थ्यो, तर उहाँहरूलाई फर्काउनुपर्छ भन्ने मनभित्र दुःख पनि लाग्छ उनले भने।
हाम्रो चाहिँ यहाँ अलिकति अब समर सिजनमा चल्छ यहाँ चाहिँ। अनि अलिकति अब अहिले त अब 10 लगभग भनेको 10 बजीसम्म नभए 10:30सम्म म्याक्स भनेको मतलब खोल्नु मिल्ने भनेको। अनि त्यसपछि त्यहाँबाट उता दिनु मतलब हुँदैन, हामी बन्द गर्छौँ। अनि त्यसपछि अब अलिकति अब बढाइदिनु भयो भने अब अलिकति अब हामीलाई पनि सजिलो हुन्थ्यो, हाम्रो पनि व्यापार हुन्थ्यो। अब अहिले त कतिपय फर्काउनु पर्छ मान्छेलाई। अब कोही कोहीले अब खाँदा खाँदैखेरि पनि अब सरी अब त्यसो अब बन्द हुने बेला अब यस्तो भनेर अब अर्डर नै क्यान्सल गरेर फर्काउनु पर्छ।
त्यसैगरी होटल सारङ्गका सञ्चालक सदस्य जेसिस राईले ओसो पार्क र वरपर सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्टका मालिकहरू समेत एकमत भएका छन्। यदि रात्रिकालीन समयलाई केही घण्टा थप गरिदिने हो भने पर्यटकको बसाई लम्बिनेछ, स्थानीय उत्पादनको खपत बढ्नेछ र स्थानीयले अझ राम्रो आम्दानी गर्न सक्छन् भन्ने उनको तर्क रहेको छ। उनी यस विषयमा भन्छन्, अझै 1-1.5 घण्टा समय थपिदिने हो भने हामी थप व्यक्तिलाई रोजगार दिन सक्दछौँ। जेसिस राई अहिले 23 वर्षका भएका छन् भने उनी यस होटलमा लामो समयदेखि काम गरिरहेका छन्। उनी पारिवारिक सदस्य हुन् भने अहिले पर्यटकहरू आउन छाडेपछि युवा पुस्ता विदेश पलायन भएपछि उनी पनि विदेश जाने सोचमा छन्। उनी भन्छन्, अझ राम्रो होटल व्यवसाय चले, 1-1.5 घण्टा समय थपिदिए हामी स्टाफ थप्थ्यौँ, स्टाफ थपेसँगै अझै होटल व्यवसाय राम्रो चलेसँगै हाम्रो 20 देखि 30% बढी आम्दानी हुने गर्दछ। त्यसले गर्दा विदेश जानु पर्दैन थियो, तर अहिले समयमै होटल बन्द गर्नुपर्दा र आय आम्दानीको स्रोत घट्दाखेरि आफू विदेश जाने सोच बनाइरहेको उनी बताउँछन्। यहाँका स्थानीय उत्पादन पनि खपत भइरहेका छन् भने स्थानीय व्यक्तिहरूले रोजगार पनि पाइरहेका छन्। यस विषयमा व्यवसायी मात्र निराश होइनन्, कर्मचारी मात्र निराश छैनन्, टेम्पो चालकहरू पनि निराश रहेका छन्। लामो समयदेखि सारङ्गामा टेम्पो चालकको रूपमा काम गरिरहेका सयौं पर्यटकहरूलाई पुर्याउने र ओह्राल्ने काम गरिरहेका टेम्पो चालक पनि निराश भएका छन्। पहिले जति पर्यटक आउनुहुन्थ्यो अहिले त्यति पर्यटक आउनुहुन्न, जसले गर्दा हामीलाई घर चलाउन पनि निकै सकस भइरहेको उनले बताएका छन्।
अहिले छैन हौ खासै नि अस्ति।
तपाईँ कति वर्षदेखि टेम्पो कुदाउँदै हुनुहुन्छ?
यो म भयो होला 5 वर्ष।
5 वर्ष। मनोशान्तमै यही सारङ्गा एरियामा बस्नुहुन्छ?
हजुर, बेलुका चाहिँ त्यही बस्छ।
पहिलेको जस्तो छैन,
पहिलेको जस्तो छैन, अहिले कमाइ खानु गाह्रो छ।
गाह्रो छ है। पहिले त यहाँ धेरै टेम्पोहरू हुन्थ्यो है।
हजुर, पहिला जे होस् सुरु स्टार्टिङमा चाहिँ एकदम राम्रो चल्यो हो, टेम्पो पनि राम्रै चलेको थियो, होटलहरू पनि। अहिले चाहिँ।
धरान अहिले मनोरञ्जनको सहरको पहिचान बन्दैछ, तर यो पहिचानलाई दीर्घकालीन बनाउने हो भने व्यवसायीको आवाज सुन्ने, रात्रिकालीन पर्यटकलाई उचित ढाँचामा अगाडि बढाउनको लागि समय आएको देखिन्छ। यस विषयमा होटल एसोसिएसनले सम्बन्धित निकायलाई झकझकाउने काम गरेको छ छैन भन्ने विषयमा उनीसँग बुझ्ने कोसिस गर्नेछौँ।
11 बजेसम्म भनेर चाहिँ व्यवसायहरूको लागि हामीले समय चाहिँ मागेको पनि छौँ होइन।
हजुर
अनि 11 बजीसम्म व्यवसाय सञ्चालन पनि गरिरहेको छ।
हजुर
व्यवसाय पनि आफ्नै किसिमको हुन्छ। अब कसैले चाहिँ भनौँ न अब दिनभरि गरेर 6, 7, 8, 9 बजी पनि बन्द गर्ने व्यवसाय हुन्छ।
हो
कसैको चाहिँ अब 3-4 बजी खोलेर रातिको 10-11 बजीसम्म गर्ने पनि व्यवसाय हुन्छ होइन। अब 11 बजीसम्म चाहिँ हामीले एउटा लिमिटेसन अहिले समय हामीले मागे।
होइन, त्यहाँ चाहिँ 10:30 बजे नै बन्द गर्नुहुन्छ अरे। अब त्यही आधी घन्टा एक घन्टा थपिदिए चाहिँ अझ राम्रो हुन्थ्यो भन्नुहुन्छ उहाँहरू। त्यसको लागि चाहिँ अब अलिकति पहल गर्दाखेरि उहाँहरूले पनि।
होइन, हामीले संस्थागतले चाहिँ हामीले पहल गरेर अहिले 11 बजीसम्म त बनाइ नै रहेको छौँ होइन।
हजुर हजुर।
जस्तो 10:30 चाहिँ कस्तो हुन्छ भने जस्तो 11 बजी क्लोज गर्ने हो भने त अब 10:30 बजीदेखि त लगभग तपाईँको हाम्रो केबिनहरूको सबै उठाउने यताउता गर्ने त हुन्छ नि त। त्यो हामीले व्यवसायले पनि अप्नाउने आफ्नो नियम आचरण सिस्टमहरू हुन्छ कि जस्तो अब हामीले समय पायो भने चाहिँ अब त्यहाँ अब खाएको मान्छेलाई चाहिँ कसरी रेस्क्यु गरेर लाने। अब तपाईँले अहिले जुन माथि निशान डाँडाको भन्नुहुँदैछ त्यो बाटो त निकै अब खाएको मान्छेलाई त कुदाउनु अप्रोच साइड पर्छ नि त होइन।
हो हो हो।
उहाँलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यो चाहिँ उहाँलाई चाहिँ अब त्यहाँ राख्ने हो कि अथवा त्यो सेक्युरिटी रिजनका कुराहरू आउँछ होइन।
हजुर
झै झगडा भयो भने हरेक चिज हुन्छ नि त, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। अब हामीले समय पायो भन्दैमा अब हामीले के अरे 11 के अरे 12 1 बजीसम्म माग्दाखेरि अब हामीले व्यवसायले अप्नाउनु पर्ने पनि आफ्नो सावधानीको कुराहरू चाहिँ हामीले पनि अप्नाउनुपर्छ।
हो।
यो कुरामा चाहिँ हामीले पनि प्रशासनसँग चाहिँ अब पहिला चाहिँ तपाईँको 9:30 बजी नै 10 बजी बन्द गराउँदा अब 1 घन्टाको चाहिँ समय चाहिँ हामी सबै व्यवसाय साथीहरू पनि बसेर कमसेकम 1 घन्टा 11 बजीसम्म भएर चाहिँ हामीलाई पुग्छ भन्ने खालके त्यो समय मागौँ भनेर चाहिँ हामीले 11 बजीसम्म चाहिँ गरेको छौँ होइन।
हजुर।
अनि जस्तो अब त्यहाँदेखि उता चाहिँ जस्तो गर्नु पऱ्यो भने जस्तो अब एमएलले आफ्नो एउटा सेक्युरिटी रिजन गरेर जस्तो उहाँले 1 बजीसम्म चलाउनुहुन्छ, जस्तो उहाँले चाहिँ अब सिसी क्यामेरादेखि लिएर बाउन्सरदेखि लिएर मातेको मान्छेलाई कसरी रेस्क्यु गरेर लाने भन्ने कुरा चाहिँ त्यो नगरपालिकामा पहिला हाम्रो एउटा बुँदागत कुराहरू पनि भएको थियो क्या।
यस विषयमा कुरा गर्दा होटल एसोसिएसन धरान सुनसरीका अध्यक्ष सरोज भट्टराईले आफूहरू यस विषयमा आफूले सक्ने जति कदम चालिरहेको र सम्बन्धित निकायका ढोका ढकढकाएको उनले बताएका छन्। पर्यटन विकास हो कि नियन्त्रण, धरानका व्यवसायीहरू यस विषयमा प्रश्न गर्छन् भने धरानका व्यवसायीहरू स्थानीय सरकार तथा यहाँका जनप्रतिनिधि र प्रशासनसँग रुष्ट भएका छन्। करोडौँ लगानी गरेर व्यापार व्यवसाय गरेर 17 जना 18 जना स्टाफ राखेर पनि निश्चित अवधिमा मात्र होटल सञ्चालन गर्न पाइन्छ र मनोरञ्जनको सुरुवातमै होटल बन्द गर्नुपर्छ भन्ने निराश पनि किन नहुन्। यस विषयलाई सम्बन्धित निकायले चाँडो पुरा गरोस् भनेर स्थानीय व्यवसायीहरू सम्बन्धित निकायसँग अपेक्षा गरिरहेका छन्।
ब्रदर्श अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।